यो 5 मिनटको कुरा हो।
निरन्तर रूपले सहयोग गर्नुहुने आदरणीय सबै योगदान पुर्याउनु हुने आदरणीय व्यक्तिहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। उहाँहरूले समयमै यो सहकारी स्थापना गरेको कारणले गर्दा यो क्षेत्रमा हामी यति धेरै सहकार के अरे सेयर धनीहरू जम्मा भएर यो क्षेत्रको चाहिँ समग्र एउटा महत्त्वपूर्ण संस्थाको रूपमा स्थापित गर्न सफल भएका छौँ। उहाँहरूप्रति म पुनः उच्च सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई स्मरण गर्न चाहन्छु। धेरै विषयवस्तुहरू पूर्वोक्त मित्रहरूले राखिसक्नु भएको छ, राखिरहनु पर्दैन। तर पनि यो सहकारी व्यवस्थित रूपमा सञ्चालन भएको एउटा कृषि सहकारी, दुईवटा सहकारीलाई फरक फरक उद्देश्यका साथ चलेका सहकारीहरूलाई मर्ज गरेर एकीकृत गरेर एउटा साझा उद्देश्य अनुरूप यो क्षेत्रको एउटा महत्त्वपूर्ण सहकारीको रूपमा यहाँहरूले जुन यो ठाउँमा पुर्याउनु भएको छ, जुन सहकारीले सेयर पुँजी नै चान्चुन 90 लाख जति सेयर पुँजी गरेको छ, बचत चान्चुन 5 करोड जतिको एउटा बचत गरेको छ र लगानी गरेर विभिन्न क्षेत्रमा एउटा नौवटा किसिमको एउटा उहाँहरूले विभिन्न खालका कोषहरूको व्यवस्थापन गर्नुभएको छ। यसरी हेर्दा यो सहकारी ज्यादै व्यवस्थित रूपले अगाडि बढेको छ, यो सफल सहकारीको रूपमा स्थापित छ भन्ने कुरा यसको गतिविधि र क्रियाकलापले जनाउँछ। त्यसो भएको हुनाले अवश्य पनि यो सहकारी अहिले 1355 सेयर सदस्यहरू हुनुहुन्छ। यो क्षेत्रको अहिले हामी जति पनि धेरै सहकारीहरू यो क्षेत्रमा हाम्रो महेश सरलाई सबैलाई सोधे करिब यो वडामै 6 वडा जति सहकारी छ भन्ने सुनिन्छ। हामी सहकारी धेरै खोलेर होइन कि यो सहकारीमै धेरै क्रियाकलापहरू गरेर यो सहकारीलाई मजबुत गराउने तर्फ लाग्नुपर्दछ। त्यो गरियो भने मात्रै ठिक ठाउँमा पुग्न सकिन्छ। अनावश्यक खालको चाहिँ नि अस्वस्थ प्रतिस्पर्धा गर्ने भन्दा पनि यो सहकारीलाई एउटै सहकारी मजबुत सहकारीको रूपमा लानको निमित्त लाग्नको निमित्त यहाँहरू लाग्नुहोस्, जुट्नुहोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। हाम्रो 62-63को परिवर्तनपछि जति धेरै हाम्रो विकास ब्याङ्कहरू चाहिँ खोल्ने होडबाजी चल्यो, अहिले सबै विकास ब्याङ्कहरू एउटा कमर्सियल ब्याङ्कको रूपमा जानको निमित्त राष्ट्र ब्याङ्कले चाहिँ अहिले निर्देशन गरेको छ। त्यसो भएको हुनाले सबै ब्याङ्कहरू अहिले मर्ज गर्ने, एकीकृत गर्ने अहिले धेरै चलिरहेको छ। तपाईँले सुन्नुभएका धेरै ब्याङ्कहरू अहिले मर्ज भएर फरक प्रकृतिका ब्याङ्कहरू त यहीँ स्थापना भएको ब्याङ्क पनि भइसकेको छ। यही त तपाईँको प्रवासमा स्थापना भएको ब्याङ्कको नामै परिवर्तन भएको छ, अहिले त्यो मर्ज भइसकेको छ। त्यसो भएको हुनाले अहिले राज्यले धेरै सहकारीहरू रहेको हुनाले सहकारीलाई मर्ज गर्ने एउटा नीति नै लिएको छ। त्यसो भएको हुनाले हामी धेरै सहकारी खोल्नेमा रमाउने भन्दा पनि मजबुत सहकारी, सबैको चाहिँ एउटा भावना समेट्ने सहकारी, महत्त्वपूर्ण सहकारीको रूपमा अगाडि बढाउने एउटा प्रयत्नमा हामी सबै लाग्नुपर्दछ। त्यो गर्नको निमित्त यहाँहरू सफल हुनुहोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। धेरै विषयवस्तुहरू यहाँका प्रवक्ता मित्रहरूले राख्नुभएको छ। हामी धेरै कुराहरू हामीले सूचना प्राप्त नगरेर पनि हामीले अझै पनि पछाडि परिरहेका छौँ। यो गर्नको निमित्त कम्तीमा पनि हामी एउटा सूचना डेस्क, हामीले एउटा सबै सूचनाहरू एउटा कलेक्सन गर्ने, हामी सहकारीको क्षेत्रमा राज्यले अहिले लिएका कृषि क्षेत्रमा अरू आर्थिक क्रियाकलापमा अवलम्बन गरेका नीतिहरूका सन्दर्भमा हामीले एउटा निरन्तर रूपले हामी चाहिँ सुसूचित हुनुपर्दछ। अहिले भर्खर मात्रै हाम्रो एउटा पाल्पा जिल्लामा कागती मिसनको कार्यक्रम सङ्घीय सरकारको बागवानीमा आएको थियो, 1 करोडको कार्यक्रम थियो। 3 चोटि सूचना गर्दा पनि कोही पनि त्यो कागती के अरे यो प्याज मिसन कार्यक्रममा कोही पनि प्रस्तावै आह्वान भयो, हामी त थाहै पाइएन भन्ने कुरा पनि छ। थाहा पाउन त यो खालको चाहिँ नि कसरी सूचनाहरू सम्प्रेषण हुन्छ। हामी रेगुलर चाहिँ विभिन्न हाम्रा स्थानीय पत्रिकाहरू चाहिँ प्रत्येक दिनको चाहिँ एउटा फाइलमा राख्ने, त्यसको अध्ययन गर्ने, कुनै यो सम्बन्धित आयो भने त्यो चाहिँ सम्बन्धित चाहिँ अध्यक्षलाई, कार्यालय प्रमुखलाई त्यो व्यवस्था चाहिँ उपलब्ध गराउने, यो खालको चाहिँ व्यवस्था गर्नु त त्यति गाह्रो छैन नि। हामी त्योतर्फ त्यति धेरै व्यवस्थित ढङ्गले हामी चल्न सकिरहेकै छैनौँ। हामी अहिले हल्लाको भरमा हिँड्यौँ भने त ठिक ठाउँमा पुग्न सकिँदैन। त्यसो भएको हुनाले यस्ता खालका कुराहरूमा पनि तपाईँहरू अलिकति लाग्नुहोस् भन्ने कुरा मैले राख्न चाहन्छु। तपाईँको झन्डै 250 लिटर दुध सङ्कलन गरेर तपाईँले धेरै महत्त्वपूर्ण काम पनि गर्नुभएको छ। धेरै हाम्रा महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले व्यावसायिक ढङ्गले दुध व्यवसाय गरेर अहिले केही एउटा जीविकोपार्जनतर्फ लाग्नु भएको छ। तर पनि अझै यसलाई व्यवस्थित रूपले अगाडि बढाउने ठुल्ठुला खालका फर्महरू बनाउनेतर्फ हामी अझै त्योतर्फ हामी लाग्न सकिरहेका छैनौँ। त्योतर्फ हामी अझै ठुल्ठुला चाहिँ फर्महरू बनाउने त्योतर्फ हामी लाग्न सकिरहेका छैनौँ। पाल्पा जिल्लामा अहिले स्मार्टको पनि दुईवटा पशुको नै कार्यक्रम लागू भएको छ। पाल्पा जिल्लामा दुईवटा कार्यक्रम आएको छ, दुईवटा निर्वाचन क्षेत्रमा। हामीले के सल्लाह गरेका छौँ भने गएको वर्ष कृषिको स्मार्ट थियो, योचोटि पशुको स्मार्ट छ। त्यो पशुको स्मार्ट गरेर चान्चुन 300 त भैँसी नै पालेको हुनुपर्छ। 300 पशु पालनको चाहिँ एउटा फर्म हुनु पर्यो, त्यो खालको एकीकृत रूपमा पालेको हुनु पर्यो, बल्ल स्मार्ट पशु त्यो एउटा फर्म हुन्छ। त्यो गर्नको निमित्त पनि सहजीकरण गर्न सकिन्छ। हामीले अर्को चाहिँ कागती मिसनको लागि चान्चुन तपाईँको झन्डै यो सहकारीले प्रयत्न पनि गरेको रहेछ। 100 रोपनी जग्गा जति त यहाँहरूले केही पनि गरिसक्नु भएको छ। अवश्य पनि यो कागती मिसनको कार्यक्रम यो सहकारीले ल्याउन सक्छ भन्ने मलाई लाग्छ। तपाईँहरू अलिकति लाग्नुभयो भने तपाईँहरू अवश्य पनि यो सफल हुनुहुन्छ जस्तो मलाई लाग्छ। कागती मिसनको कार्यक्रम, बाख्रा मिसनको कार्यक्रम तपाईँहरू ल्याउन सक्छ। यसको सम्भावना आफ्नो कार्यक्षेत्रको निकै राम्रो छ। हाम्रो साबीको चाहिँ नि तेलगा गाविस बाख्रा पालनको लागि निकै धेरै सम्भावना भएको क्षेत्र पर्दछ। अरू क्षेत्र पनि बाख्रा पालनको लागि त्यत्तिकै राम्रो छ। हामी यो बाख्रा मिसनको कार्यक्रममा तपाईँहरू अलिक योजनाबद्ध प्रयास गर्नुहोस् र कागती मिसनको कार्यक्रममा पनि तपाईँहरू लाग्नुहोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। यो क्षेत्र भनेको धेरै सम्भावना बोकेको क्षेत्रमा पर्दछ। अहिले सिद्धार्थ राजमार्ग डेलिगेटेड हाइरोड के अरे हाइवेको रूपमा विकसित हुँदैछ। पोखरासम्म स्तरीय बाटो पर्यटकीय सडकको रूपमा विकसित गरिँदैछ। अहिले सुरुङ मार्ग पनि यो साल टेन्डर भएर काम गर्ने चरणमा पुगिसकेको छ। हामी चाहिँ बाँसटारीदेखि खैरेनी जोड्ने बाटो, बाँसटारीदेखि चाहिँ तपाईँ गएर उहाँ जोड्ने तपाईँको धुम्कीबास जोड्ने सडक लगायतको यो बाटो अझै हामीले यहाँबाट तमघास हुँदै अहिले त्रिदेशीय व्यापारिक मार्गको रूपमा सबैभन्दा नजिक दुईवटा देश चाइना र इन्डिया जोड्ने व्यापारिक मार्गको रूपमा अहिले यो प्रवास क्षेत्रलाई हामीले सम्भाव्यता अध्ययन अहिले केन्द्रमा गरिरहेको अवस्था छ। यहाँबाट एउटा सुरुङ मार्ग बनाएर कालीगण्डकी करिडोर र चाइनासँग जोड्ने, सुनौली र चाइनाको चाहिँ कोरोला नाकासित जोड्ने एउटा महत्त्वपूर्ण नाकाको रूपमा फास्ट्यागको रूपमा विकास गर्ने पनि सम्भावना यो क्षेत्र अध्ययनमा परिरहेको छ। यो क्षेत्र भनेको धेरै आर्थिक क्रियाकलाप यसबाट फाइदा लिन सक्नुपर्दछ। भन्नुको मतलब के भने यो क्षेत्र त्यो मात्रै हुने कुरा त होइन नि। यो क्षेत्र आर्थिक क्रियाकलाप र गतिविधिमा हामीले सहकारीलाई जोड्न सक्यौँ भने हामी धेरै सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ। त्यसो भएको हुनाले यो क्षेत्र हामीले कोल्ड स्टोर निकै थला परेको कोल्ड स्टोर नगरपालिका साबिकको तानसेन नगरपालिकाले बनाएको, अहिले त्यो नगरपालिका कोल्ड स्टोर थला परेको र यो कन्ट्र्याक्टरले कामै नगरेर त्यत्तिकै बसिरहेको अवस्था छ। अलिकति तपाईँहरू यो क्षेत्रका जानकारहरूले, सरोकार राख्नेहरूले जिल्ला प्रशासन र सम्बन्धित कानुनी उपचारको निमित्त पनि जानुपर्ने परिस्थिति बन्दैछ। हामी हेरेर बस्ने मात्रै होइन, आयोजनाहरू आज के कारणले भइरहेको छैन भन्ने कुराको हामी त त्यो खालको पहल कदमी त हामीले लिनु पर्यो नि। यो काम अलिकति धेरै हामीले गरिरहेका छैनौँ। हामी अलिकति आएका आयोजनाहरूलाई ठिक ढङ्गले चलाउनका निमित्त त्यो कोल्ड स्टोरलाई सञ्चालन गर्दा यहाँको आर्थिक क्रियाकलापमा जसरी हाम्रो लुम्बिनी मेडिकल कलेज यहाँ स्थापना हुँदा यो क्षेत्रको चाहिँ धेरै चेन्ज भएको छ। त्यो कोल्ड स्टोर सञ्चालन हुँदा पनि त धेरै क्रियाकलाप चाहिँ गतिविधि हाम्रो आर्थिक क्रियाकलापमा त वृद्धि हुन्छ नि, धेरै आउने जाने हुन्छ उत्पादित चिजहरू। हामी यो क्षेत्रको चाहिँ निकै ठुलो स्केलको हाम्रो यो चाहिँ कोल्ड स्टोर बनाउन भनेर अहिले हामी त्यति बेला सर्वदलीय सर्वपक्षीय निर्णय गरेर नगरपालिकाले चाहिँ निर्माण गर्ने गरी त्यो काम भएको थियो। निकै लामो समयसम्म त्यो त्यत्तिकै रहेको छ। यस काममा पनि अलिकति हामी कानुनी उपचारमै जानुपर्ने खालको अवस्था छ होला। यसको लागि पनि यो सहकारीले र यो क्षेत्रका अगुवा हाम्रा कृषकहरूले, सरोकार राख्नेहरूले यसमा चासो राख्नुहोस् भन्ने कुरा मैले राख्न चाहन्छु। यो क्षेत्र भनेको तरकारीको एकदम महत्त्वपूर्ण, हामी रामप्रसाद पाण्डेजीसँग हाम्रो पहिलाको चाहिँ प्रधानमन्त्री कृषि आयोजनाको प्रमुख हुनुहुन्थ्यो, उहाँसँग धेरै खालको छलफल मैले गरेको थिएँ। यो क्षेत्रमा एउटा व्यवस्थित खालको चाहिँ तरकारी सङ्कलन एउटा बजार स्थापना गरौँ, त्यसमा चाहिँ हाम्रो विभिन्न खालका एउटा विज्ञ सहितको ल्याब गरेर, ल्याबमा टेस्ट गरेर तरकारी चाहिँ अलिकति ग्रेडिङ गरेर हाम्रो चाहिँ सबै चिज एउटै ठाउँमा लिएर आएर राम्रोलाई पनि उति नै नराम्रोलाई पनि उति नै बराबर मूल्य हुनेछ। राम्रोको एउटा ग्रेडिङ गरेर प्याकेजिङ गरेर स्तरीय चाहिँ एउटा बजारको व्यवस्था गरौँ। हामी यो अर्घाखाँची, पाल्पा, स्याङ्जा यो क्षेत्रको चाहिँ एउटा महत्त्वपूर्ण एउटा बजारको रूपमा विकास गर्न सकिन्छ, यो सबै त्यो सङ्कलन गर्न सकिन्छ भन्ने खालको कुराहरू पनि हामी छलफल गरिरहेका थियौँ। त्यसपछि अहिले हाम्रो दीपक भट्टराई समथिङ आउनुभएको छ, उहाँसँग पनि मैले निरन्तर रूपले यो विषयमा कुरा गरिरहेको छु। त्यसपछि अहिले हाम्रो मेयर साहबसँग र हाम्रो सहकारीको अध्यक्षज्यूसँग पनि हामी यहाँ बस्दा मञ्चमा हामी कुरा गरिरहेका छौँ। यो एउटा तरकारीको चाहिँ एउटा सङ्कलन केन्द्र व्यवस्थित खालको बनाउने खालको सम्भावना बनेको क्षेत्रको रूपमा यो रहेको छ। त्यसको लागि कम्तीमा पनि तपाईँहरूले अलिकति त उपयुक्त जग्गा खोजेर पाइपरमा ठाउँमा खोजेर तपाईँ यो सहकारीले अपनत्व लिने गरी सहकारीको व्यवस्थापन हुने गरी प्रदेश सरकार र हाम्रो विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरेर सङ्घीय सरकार र स्थानीय सरकारको तिनीहरू सरकारको सहकारीमा सहकारीको व्यवस्थापनमा एउटा बजार व्यवस्थापन गर्न सकिन्छ। तपाईँहरू योजना बनाएर लाग्नुहोस्, त्यसको लागि सहयोग गर्नको निमित्त पनि हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि मैले राख्न चाहन्छु। खास गरिकन सहकारीले हाम्रो चाहिँ सानो सानो पुँजीलाई एकीकृत गरेर हामीले धेरै खालका कामहरू गर्ने खालको सोचका साथ सहकारीको अवधारणा आएको। त्यसो भएको हुनाले धेरै कुरा सहकारीको विषयमा पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ।
हामीले नयाँ नयाँ सिपका उद्यमशीलका यस्ता कामहरू विभिन्न छरिएर रहेका पुँजीलाई एक ठाउँमा ल्याउने, वित्तीयसँग कोअर्डिनेसन गराइदिने विभिन्न काम तपाईँहरूले गर्न सक्नुहुन्छ। तपाईँहरूले लुमन्ती भन्ने संस्थाको चाहिँ त्यो कामै थला परेको काम पनि त ल्याएर तपाईँहरूले निकै राम्रो गरेर तपाईँहरूले चलाउन सक्नुभएको छ नि। यो सहकारीले गरेको छ। त्यो त पुरै कोल्याप्स जस्तो हुन लागिसकेको थियो, कहाँ छ भन्ने थाहै थिएन। तर यो सहकारी लिएर यो चाहिँ यति राम्रो व्यवस्थित रूपले चलाउनु भएको छ कि तपाईँहरू त प्रशंसा गर्ने काम त तपाईँहरूले गर्नुभएकै छैन, धेरै काम तपाईँहरूले गर्नुभएको छ। त्यसो भएको हुनाले यो काममा पनि तपाईँहरू लाग्नुहोस्। अरू हाम्रा विभिन्न दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई विभिन्न नयाँ नयाँ ह्यान्डिक्राफ्टहरू बनाएर तपाईँहरूले बनाएर बजारको व्यवस्था गर्नको निमित्त तपाईँहरूले सहकारीले मार्केटिङ गरिदिने, हाम्रो उद्यमीहरूलाई त्योतर्फ लगाउने, विभिन्न यस्तो खालको चाहिँ सबैलाई उद्यमशील विकासतर्फ लगाउनका निमित्त यस्ता नयाँ नयाँ काम, रचनात्मक क्रिएटिभ काम गर्नको निमित्त के हो त सम्भावना भन्ने कुरा, यसको विषयमा पनि तपाईँहरूले विभिन्न खालका छलफलहरू तपाईँहरूले गराउन सक्नुहुन्छ। त्यो गराउनका निमित्त धेरै गाह्रो छैन, स्रोतको कुनै कमी छैन, हाम्रो सोचको र व्यवस्थापन र काम गर्ने इच्छा शक्तिको समस्या हो। त्यसो भएको हुनाले त्योतर्फ पनि तपाईँहरू लाग्नुहोस् भन्ने कुरा पनि मैले राख्न चाहन्छु। अब धेरै कुरा नगरिकन यो क्षेत्र निकै सम्भावना भएको क्षेत्र भएको हुनाले मैले अघि भनिसकेको छु, तपाईँहरू यो कामबाट फाइदा लिन सक्नुहोस्। हामी यही वडामा उद्योग ग्राम पनि बन्दैछ, यही वडामा बन्दैछ उद्योग ग्राम, यही वडामै उद्योग ग्राम पनि बन्नको निमित्त अहिले माथि उद्योग मन्त्रालयले स्टडी गरेर यही वडामै तपाईँको कुनसरी एरियामा एउटा औद्योगिक ग्रामको रूपमा विकास गर्ने भनेर यही वडामा बन्दैछ। भनेपछि त्यसबाट पनि तपाईँले धेरै फाइदा लिन सक्नुहुन्छ। त्यसको पनि अगुवाई सहकारीको माध्यमबाट धेरै गर्न सक्नुहुन्छ। हामीले अर्को यो हाम्रो प्रवासको ताल जिल्ला विकास समितिको, साबिकको जिल्ला विकास समितिले 32 रोपनीको आफ्नो जग्गा, अरू जग्गा त त्यस्तै, यो त सिमसार क्षेत्रको रूपमा रहेको, हाम्रो विभिन्न सूर्यकुण्डदेखि लिएर वंशगोपाल विभिन्न खालको एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको छ। तर पनि त्यो जग्गा त व्यक्तिको नाममा छ। तर पनि यसलाई के छ भने अलिकति पहल कदमी गर्ने हो भने यो एउटा प्रवास ताललाई व्यवस्थित रूपको ताल बनाउन सकिन्छ। हाम्रो मुख्यमन्त्रीज्यूले पटक पटक यो विषयमा धेरै क्वेसनहरू हामीहरूलाई प्रश्न उठाइरहनुहुन्छ। तपाईँहरूले प्रवासको ताल र बुढुवाको तालमा तपाईँहरूले यसलाई चाहिँ कुनै साझेदारीमा केही गर्नुहोस्, यो क्षेत्रको आर्थिक क्रियाकलापमा धेरै राम्रो हुन्छ भनेर उहाँले धेरैचोटि हामीलाई भन्नुभएको छ। यो तर्फ पनि यो सहकारीले केही न केही सहकार्य गर्न सक्छ, एउटा योजना बनाएर अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले यो काममा पनि तपाईँहरू लाग्नुहोस् भन्ने कुरा मैले राख्न चाहन्छु। धेरै कुराहरू नभनिकन हामीले यो अहिले यो प्रवास क्षेत्रमा तपाईँहरूले धेरै दुःख पाएको, निरन्तर रूपले लागेको प्रवासको चाहिँ सहलगानीमा सञ्चालन भएको खानेपानी आयोजना तपाईँहरूले जसरी लाग्नुभएको छ, तपाईँहरूको निकै धेरै अथक मेहनत प्रयत्न तपाईँहरू धेरै लागेको हुनाले यो खानेपानी आयोजना अहिले धेरै एउटा निर्माणाधीनको चाहिँ नि अहिले धेरै उत्कर्षमा पुगेको छ। यो समयमा सम्पन्न गर्नुपर्ने पनि हाम्रो अर्को दायित्व छ। आर्थिक अलिकति केही जटिलता पनि छ, तर भए पनि तपाईँहरू कुनै निराशा नभइकन निरन्तर रूपले तपाईँहरू लाग्नुभएको छ। यो खानेपानीबाट पनि यो क्षेत्रको आर्थिक क्रियाकलाप लगायतको यो बस्ती विकासको चाहिँ नि धेरै सम्भावना रहेको हुनाले तपाईँहरूले यसतर्फ पनि लाग्नुहोस्। कम्तीमा पनि हाम्रो यो खेतीयोग्य ठाउँमा बस्ती विकासको काम तपाईँहरूले नगराउनु। एउटा यसमा सहकारीले गर्नै पर्ने कुरा, यो क्षेत्र भनेको कृषि क्षेत्र हो, कृषि योग्य क्षेत्र हो भनेर तपाईँहरूले निरूपण गर्नै पर्छ। हामी सबै ठाउँमा कङ्क्रिट खालका चाहिँ घरहरू बनाउने, हाम्रा जग्गा के अरे घर मात्रै बनाएर हुँदैन। हामी त्यो घर बनाउनको निम्ति माथि डाँडोतिर पनि धेरै गर्न सकिन्छ, हामी त्यो काम पनि गर्न सकिन्छ। हामी गहरा सुधारका योजनाहरू माथि माथि गरेर हामी अलिकति माथि हाई अल्टिच्युडमा हुने विभिन्न खालका तरकारीहरू पनि हामीले काम गर्न सकिन्छ। बर्सातको समयमा त माथि माथि नै हुन्छ नि। त्यो काम गर्नको निमित्त तपाईँहरू एउटा योजना बनाएर लाग्नुहोस्। त्यसको लागि हामी प्रदेशको तर्फबाट, सङ्घको तर्फबाट, सबै ठाउँबाट म चाहिँ नि नेपाल कम्युनिस्ट पार्टी नेकपा पाल्पा जिल्लाको अध्यक्ष पनि हुनुको नाताले, तिनवटै सरकारको नेतृत्व गर्ने पार्टीको एउटा अध्यक्ष जिम्मेवार हुनुको नाताले पनि यो क्षेत्रमा तपाईँहरूलाई गर्नुपर्ने सहयोगमा समग्रमा सबैमा, एउटा चिज मात्रै होइन, सबै कुरामा तपाईँहरूलाई सहयोग गर्नको निमित्त हामी सधैँभरि प्रतिबद्ध छौँ भन्ने कुरा राख्दै यो महत्त्वपूर्ण सहकारीको यो अवसरमा तपाईँहरूले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर महत्त्वपूर्ण अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु। यो क्षेत्रमा म धेरै काम गर्न रुचि राख्ने व्यक्ति पनि, पोल स्टार बोर्डिङ स्कुलको म एक कार्यकाल तपाईँहरूले माया गरेर म अध्यक्ष पनि भएर यो क्षेत्रमा शैक्षिक क्रियाकलापको पनि, शैक्षिक गतिविधिको पनि सम्भावना निकै धेरै सम्भावना बोकेको क्षेत्रको रूपमा रहेको छ, किन यहाँको बस्ती विकास हुँदैछ। त्यसो भएको हुनाले यो क्षेत्र त्यत्तिकै सम्भावना रहेको छ भन्ने कुरा पनि हामीले बुझेर हाम्रो लुम्बिनी मेडिकल कलेज सँगसँगै हामी ठुला आएका संस्थाहरूलाई हामीले सहकार्य गरेर एक आपसमा मिलाएर सबैलाई एकीकृत गरेर त्यो खालले हामीले लान सक्यो भने धेरै काम हामीले गर्न सकिन्छ। उहाँहरूले पनि एउटा आफ्नो मेडिकल कलेज मात्रै होइन कि यो क्षेत्रमा सामाजिक उत्तरदायित्व अन्तर्गतको काम पनि उहाँहरूले गर्न मिल्छ, गर्नुहुन्छ, उहाँले इच्छा राख्नु भएको छ। तर हामीले त्यो खालको वातावरण, त्यो खालको हिँडाल्ने वातावरण त हामीले स्थानीयले मिलाउनु पर्यो नि, बनाउनु पर्यो नि। गरम केही भन्ने खालको वातावरण त बनाउनका निमित्त तपाईँहरू लाग्नु भएको छ। यहाँको सम्भावना निकै धेरै छ। यो सहकारीका सबै मेम्बरहरू हेर्दा उहाँहरूले जे जिम्मा दिए पनि गर्न सक्नुहुन्छ भन्ने जस्तो सबै अलिक इनर्जेटिक केही गरम गरम भन्ने खालका अहिले हाम्रो चाहिँ धेरैले सम्मानित पनि हुनुभयो, उहाँहरू चाहिँ सम्मानित हुनुहुनेहरू पनि यो संस्थाको निमित्त हामी गर्न कटिबद्ध छौँ भन्नुभएको छ। त्यसो भएको हुनाले तपाईँहरू सबैलाई सम्मानित हुनुहुने सबै महानुभावहरूलाई फेरि पुनः हार्दिक हार्दिक बधाई शुभकामना दिँदै यो सहकारीको उन्नति प्रगतिको निमित्त निरन्तर रूपले लाग्ने प्रतिबद्धता जाहेर गर्दै म त यो सहकारीको मेरो घर चाहिँ नि सदस्य पनि, साधारण सदस्य पनि भएको चाहिँ एकजना सदस्य पनि हुनुको नाताले मेरो घर पनि यो चाहिँ नि सहकारीको साधारण सदस्य। त्यसो भएको हुनाले पनि यो सहकारीको निमित्त गर्ने आफूले गर्न पाउने हक पनि छ, गर्नुपर्ने दायित्व पनि ममा छ। त्यसो भएको हुनाले दुवै जिम्मेवारी पूर्वक मैले काम गर्नेछु भन्ने कुरा राख्दै यो क्षेत्रको चाहिँ नि लोकल उत्पादनहरूलाई कसरी प्रोत्साहन दिने, कसरी व्यवस्थित बनाउने भन्ने कुरामा पनि अलिकति आफ्नो अर्ग्यानिक उत्पादनहरूलाई हामी बाह्य चिजहरूलाई, रेडिमेड चिजहरूलाई गराउने भन्दा पनि हामी अघिको चाहिँ सुरुमा स्वागत गर्नुभएको हाम्रो दिदीबहिनीहरूको चाहिँ गीत कस्तो कस्तो मिठास, कस्तो चाहिँ मन छुने भावना छुने, पिण्ड राखेर गाउँ गीत गाएकोले त्यति छुँदै छुँदै हेर्दा रमाइलो त होला, अर्कै आनन्द हुन्छ होला, तर पनि त्यो सुरुको चाहिँ नि तपाईँको गीतको जस्तो भाव, त्यसको चाहिँ भित्र उसको चाहिँ धेरै अन्तरङ्ग धेरै राम्रो थियो। त्यसो भएको हुनाले आफ्नो मौलिकता, आफ्नो चाहिँ पहिचान, आफ्नो चाहिँ के हो त भन्ने कुरा पनि अलिकति गर्ने गरी स्थानीय लोकल उत्पादनलाई हामीले अलिकति बढावा दिने गरी के हो त गरी गराउने भन्ने खालका कुराहरूलाई पनि अलिकति ध्यान दिएर गर्नुहोस्। यो क्षेत्रलाई चाहिँ बढ्ता बस्ती विकासको चाहिँ यो तल्लो एरियालाई भन्दा पनि यो क्षेत्रलाई कृषि क्षेत्रकै रूपमा विकास गर्ने गरी के गर्न सकिन्छ। हुन त अहिले तपाईँले घडेरी हातले नाप्दा धेरै पैसा पर्ला, तर त्यसले तपाईँलाई धेरै पछिसम्म तपाईँलाई पश्चाताप गराउँछ, धेरै पैसा गराउँछ। म अस्ति 15 दिन पहिला इन्डियाको एउटा भ्रमणमा गएको थिएँ। यस्तो खेती हो कि ठाउँमा बस्ती विकास गरेकै छैन, निषेधै गरेको छ। हाम्रो यहाँ त्यस्तो छँदै छैन। हाम्रो के छ भने तल तल नै गएर बस्ने भन्ने छ। त्यसो भएको हुनाले हुन त विभिन्न खालका कारणहरू देखाउन सकिन्छ, तर पनि के छ भने त्यही भएको हुनाले नि सहलगानीले माथि माथिसम्म पनि तपाईँको ट्याङ्कीहरू बनाइएको छ नि, माथि बस्ती विकास होस् भनेर उहाँहरूले बनाउनु भएको हो नि त। त्यो चाहिँ खानेपानी ट्याङ्की माथि माथि चाहिँ गएर किन बनाउनु पर्थ्यो र? यहाँ त चापाकलबाट पनि पानी आउँथ्यो नि। माथि माथिको लागि सोचेर बनाएको त माथि बस्ती विकास होस् भनेर उहाँहरूले सोचेर बनाउनु भएको नि। भनेपछि त हाम्रो सोचाइमा पनि माथितिर बस्ती बस्ने यो चाहिँ कृषि योग्य जमिनलाई हामीले चाहिँ यत्तिकै हराभरा बनाएर हामीले अलिकति केही न केही गर्ने खालको परिस्थिति निर्माण गर्नको निमित्त तपाईँहरू लाग्नुहोस् भन्ने कुरा राख्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो भनाइ यही सस्तो। हस् त, धन्यवाद। जय सहकार।
केन्द्रका अधिकृतज्यूलाई, भेटनरीका प्रतिनिधिज्यूलाई र क्रमशः अन्य अतिथिहरूलाई क्रमशः सबैलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। हामीसँग एउटा उत्कृष्ट नाच छ, त्यो नाच तत्कालै छिटै यो मायाको चिन्ह प्रदान गरिसकेपछि भाइ बहिनीहरूले प्रदर्शन गर्नेछन् र त्यसपछि अध्यक्षज्यूबाट औपचारिक रूपमा यो कार्यक्रमको समापन हुने जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू स्टेजमा आउँदै गर्दा हुन्छ, गीत सेट गर्दै गरौँ। सम्पूर्ण अतिथि महानुभावहरू यहाँ अगाडि मायाको चिन्हको लागि आउनुहोला क्रमशः। सहकारी सङ्घका अध्यक्षज्यू, कृषि ज्ञान केन्द्रका प्रतिनिधि सर, भेटनरीका प्रतिनिधिज्यू, हाम्रो शीतला देवी सहकारीका अध्यक्षज्यू, को को प्रतिनिधि, Madhav sir, global IU bank, का सही साहबलाई पनि आइदिन म आग्रह गर्दछु। ब्रह्मकुमारी राजयोग केन्द्रका प्रतिनिधिलाई पनि आइदिन आग्रह गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका प्रज्यूहरू, सबै अतिथिहरू, हाम्रो राजेन्द्र लक्ष्मी बहिनी सल्लाहकारज्यूहरू पनि, राजेन्द्र लक्ष्मी बहिनी, शीतला देवीका अध्यक्षज्यू आउनु, राजेन्द्र लक्ष्मी बहिनी।
यस कार्यक्रमका समादरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सञ्चालक समितिका सहकर्मी मित्रहरू र विभिन्न पदमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने आदरणीय मित्रहरू र शेयरधनी महानुभावहरू, हामी यो 25औं स्थापना दिवस अथवा रजत महोत्सव 2076लाई हामी बिट मार्न आइपुगेका छौँ। ठुलो प्रयास, ठुलो कसरतले छोटो समयमा हामीले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। सर्वप्रथम यो कार्यक्रमलाई सफल बनाउनका निमित्त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई म अन्तरात्मादेखि नै धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र हामीले निमन्त्रणा गरेका हाम्रा अतिथिज्यूहरूलाई हामीले यो सहकारीका निमित्त आफ्ना भनाइहरू राख्न हामी दिन असमर्थ रह्यौँ। त्यसका निमित्त यो सिङ्गो सहकारी क्षमा याचना गर्दछ। सबैको भावना हामी सङ्कलन गर्ने जमर्को गरेका थियौँ। समय अभावले गर्दा हामीले सोचे जस्तो सबै सबै अतिथिहरूलाई आफ्नो भनाइ राख्न दिन असमर्थ रह्यौँ। र आज यो कार्यक्रममा जो जति सम्मानित हुनुभयो, हामीले उहाँहरूको योगदानको उच्च मूल्याङ्कन गरेर सम्मान गरेका छौँ। त्यो सम्मानका निमित्त म सम्मानित व्यक्तित्वहरूलाई बधाई र धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रममा जुन जुन तहबाट जस जसले हामीलाई सुझाव, सल्लाह, रायहरू यहाँ व्यक्त गर्नुभयो, ती चिन्तनलाई, उहाँहरूको त्यो सुझाव र सल्लाहहरूलाई हामीले सहर्ष शिरोधार्य गर्ने कुरालाई पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै राम्रा कुराहरू आएका छन्, धेरै राम्रा सुझावहरू आएका छन्। यो सहकारीले अझै धेरै काम गर्न बाँकी छ। यसको नाम नवयुग छ, अहिले यो युगमा छ, भोलि अझै योभन्दा नयाँ युगमा प्रवेश गर्नु आवश्यक छ। त्यो नयाँ युगमा प्रवेश गराउनका निमित्त हामीले धेरै कामहरू गर्न बाँकी छ। हामी गरौँ र हाम्रा पिँढीहरूलाई पनि त्यो कामका निमित्त प्रेरित गरौँ। म सबै आदरणीय शेयरधनी महानुभावहरूलाई यही आग्रह गर्न चाहन्छु। र आजको यो कार्यक्रममा आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्ने मेरा सहकर्मी साथीहरू, सञ्चालक समितिका साथीहरू, लेखा सुपरिवेक्षण समितिका साथीहरू, उपसमितिका साथीहरू जो हुनुहुन्छ, यो सफलता, यो सफल कार्यक्रमका निमित्त म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आउँदा दिनहरूमा पनि उहाँहरूको यस्तै यस्तै भूमिकाको म अपेक्षा गरेको छु। यसै गरी आज यो कार्यक्रममा निस्वार्थ भावले जुन खालको कार्यक्रम यहाँ प्रस्तुत गरिदिनु भयो, हामी देखेका छौँ हाम्रो छिमेकी हाम्रो संस्थासँग सामिप्यमा रहेको लुम्बिनी मेडिकल कलेज तथा शिक्षण अस्पतालले धेरै सहयोगहरू गरेको छ। हाम्रा कार्यक्रमहरूमा त्यो संस्थाले हामीलाई साथ दिइरहेको छ। यसर्थ म त्यो संस्थाले गरेका धेरै सहयोगहरूका निमित्त म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरी आजको यो कार्यक्रमलाई सफल बनाउन हाम्रो अनुरोधलाई स्वीकार गरिदिने राज मञ्जुश्री कला केन्द्र, जुन आज प्रवासमा पनि हाम्रा निमित्त उहाँहरूले आफ्नो चाहिने प्रतिष्ठान खोलिदिनु भएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। किनभने बालबालिकाहरूलाई गीत सङ्गीतको माध्यमबाट पनि हामीले उनीहरूलाई सुसूचित गर्ने अवसर दिनुपर्छ। त्यो दिनका निमित्त आज त्यो प्रतिष्ठान हाम्रो यही प्रवास हाम्रो सहकारीको नजिकै आएको छ। उसलाई हामीले संरक्षण गर्नुपर्छ, उसलाई हामीले बचाउनुपर्छ, उसलाई हामीले सपोर्ट गर्नुपर्छ। हाम्रा छोराछोरीहरूलाई पनि।